त्यो रोगै छैन। मैले तपाईँलाई अब हामीले प्रार्थना हामी तपाईँसँग जोइन भएको पनि धेरै भएन, अब हजुरलाई पनि थाहा हुन पर्छ मैले। अब त्यही त हो नि, पहिला दुध खाइरहेको थियो अनि कतै केही सिप नलाएर त्यो जुन छाला त्यस्तो भएपछि चाहिँ फुकाउँदाखेरि दुईचोटि फुकाएको ठप्पै घाँटी स्वयं सपनामा नै दिछि पाखा।
त्यो त यस्तो हो नि त, त्यो अहिले पछि थाहा पाउनुहुन्छ। अब त्यो दुष्ट उसले मान्छेले होइन, यति याद गर्नु, ऊ भित्र भएको दुष्टले चाहिँ मान्छेको आत्माघाती भन्छ क्या, त्यसलाई आत्मालाई मार्ने क्या। तपाईँलाई मार्ने होइन, तपाईँको आत्मालाई चाहिँ नर्कमा फाल्ने त्यो दुष्टको काम त्यस्तो हो कि। अनि त्यो चाहिँ फेरि कोबाट आउँछ त? कुकुर बिलाराबाट, बाघ भालुबाट, मान्छेबाट आउँछ। अनि बाइबलले के हो भन्छ, कोबाट आउँछ भने आफ्नै घर परिवारबाट युज गर्छ, बाइबलले त्यसरी भन्छ।
अब यसको निम्ति चाहिँ उता ध्यान नदिएर अब यतै ध्यान गरेको मैले चाहिँ, तर पनि त्यो मनमा चाहिँ मेरा बाबुले कम यस्तो दुःख भोगेको पनि तपाईँलाई मैले फोटो पठाइउँला। यहाँबाट पुरै खुन निकालेर फिल्टर गरेर अर्को नयाँ खुन पनि दिएर त्यस्तो बालखा पनि हामीले माया मारेको चाहिँ फर्केर आएकोलाई नि त्यस्तो दुध खाने बच्चा ठ्वाप्पै घाँटीबाट दुध खान त।
चिन्ता नलिनु न। मैले के भने, जुन आत्माले त्यो आफ्नो मान्छेले पनि होइन, यसरी याद गर्नु, तपाईँ र मबाट पनि होइन, तर तपाईँ र म भित्र भएको त्यो दुष्टलाई चाहिँ ईश्वर भगवान भनेर टिङ्लिङ टिङ्लिङ बनाउँछन् क्या। अनि त्यस्तोबाट चाहिँ मानिसलाई यसरी घात हुन्छ भनेको चाहिँ अब त्यसलाई भगवान भन्ने त, त्यसलाई ईश्वर भन्ने त, त्यो चाहिँ आत्माघाती हो, त्यो मान्छेको कमजोरी होइन। सुन्नुहोस् है, अब जस्तै म भित्र हुँदा पनि मलाई के हुन्थ्यो, रिस उठ्ने, घमण्ड उठ्ने, मार्ने, पाप गर्न मन लाग्ने, पाप गर्न सिकाउने, यस्तो खालको व्यवहार चाहिँ म भित्रबाट बसेर उसले गर्थ्यो। तर अब म भित्र निक्लेर यीशु मसीहलाई विश्वास गरेपछि चाहिँ प्रेम, आनन्द, शान्ति। अनि यो बाइबलले यसरी भन्छ क्या, अनि अन्त कहीँ जानु पर्दैन। यो कहाँबाट आयो भन्दाखेरि तपाईँबाट पनि होइन, त्यो मान्छेबाट पनि होइन, पुर्खाबाट आएको छ क्या, पछ्याएर खाँदै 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 खाँदै। अनि त्यो आत्मा चाहिँ यस्तो हो। अब त्यो पछि बाइबल पढ्नु भने तपाईँले छर्लङ्गै बुझ्छ अब यहाँनिर। तर अब तपाईँले जानेको छैन, बिचरा बच्चाले जानेको छैन। अब तपाईँले कहाँबाट भिडियो हेर्नु पुग्नुभयो, कहाँबाट पुग्यो। अब हेर्नुहोस् त कति डेन्जर त्यो बच्चामा त्यस्तो बिमार थियो के अरे, के बिमार अरे त्यो तपाईँले भनेको?
एलर्जी एमोनिया रोग।
अब त्यो रोग पनि नि छैन अब प्रार्थना गरेदेखि भनेपछि अब एउटै कुरो रह्यो दुध पिउनुलाई। ल हेर्नु, अब
त्यो रोग चाहिँ पहिला थियो बाबुलाई, अहिले लगभग मस्तै नि भयो। त्यो रोग चाहिँ नियन्त्रणमा आएको र त्यो रोगले खासै असर पनि गरेको पनि छैन। र एक एक दुध खाइरहेको बच्चालाई फेरि दुधै खान नआउने, अनि त्यो रोग भएको मान्छे फेरि ठुलो मान्छेलाई भए पनि मुखबाट खान सक्दैन अरे, त्यस्तो चिज अरे त्यो रोग चाहिँ। त्यो 100 जनामा यस्तै 2-4% मान्छे 1-2 जनालाई हुने हो अरे त्यो रोग चाहिँ।
त्यो रोग पनि छैन, फेरि गयो।
छैन, एकदम नर्मल जुन हुनपर्ने जति, जस्तै यति हाम्रो बिपी हुनपर्ने, यति सुगर हुनपर्ने, शरीरमा यति हुनपर्ने जुन लेभल हुन्छ नि त्यो एकदम लेभलमा छ कि।
अनि यस्तो त्यही त अझै प्रभुले काम गर्नुहुन्छ। अब यो टाढाको मामलो भयो, अझै पनि प्रार्थना गरौँ र अब त्यसलाई के गरौँ भन्दाखेरि प्रभुले तपाईँलाई छोइसक्नु भएको छ, प्रभुले त्यो काम गर्नै हुन्छ।
ए दुध खाने घाँटीमा चाहिँ।
तर त्यो बालक बच्चालाई बुझाउन र गर्न नसकेको कारण अब पनि प्रभुको हातमा राखौँ, अरू केही उपाय छैन। अब हजुरले पनि नगर्नु, गर्ने सबै गरेको छ। अब एउटै कुरो प्रभुलाई नै गर्न दिनुपर्छ, किनकि उहाँमा जे पनि छ सम्भव र राम्रो र असल कुरा छ। अब मानिसमा र संसारमा त सबैभन्दा खराब र नराम्रो र असम्भव कुराहरू हो, हेर्नुहोस् है।
हो।
अनि यसले गर्दाखेरि
अब जति गल्तीहरू पापहरू गरियो, अब जुन बाबुबाजेले गरेका थिए र त्यही बाटो बताए, हामी त्यही बाटो हिँड्यो।
हिँड्यो
अब बल्ल आँखा देखिन्थ्यो, तर आँखा जुन हेर्ने चिजमा नहेर्दाखेरि दुःख पाइयो हामीले।
दुःख पाइ
अब चाहिँ आँखा खोलिदिनु होला प्रभुले। अब प्रभुकै।
होइन, खोलिदिनुहुन्छ। अब चिन्ता लिनु परेन। बाबु अर्को पनि ठुलो हुनुहुँदो रहेछ, अस्ति देखेँ। अब उता नानीलाई पनि अब यहाँ भिसा लागोस् पनि, अब धेरै पनि छैन, कति नै छ र। अनि गरेर गर्दै गरौँ, म प्रार्थना गर्दै गर्छु, तपाईँ पनि। अब यो श्रापको कुराहरू र समस्याको कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ टाढा भए पनि सुरु चाहिँ भएको छ। तर अब के छ भन्दा फटक्सी अब मेन कुरो फेरि हाम्रो यता बहिनीले पनि बिचरा केही बुझ्नु भएको छैन। तपाईँ त कता कता अलिकति जे भए पनि पारा आउँदैछ कता कता। अनि यो नबुझेको कारणले अब यहाँनिर म पनि
यो त अब हजुरलाई भनेपछि गफ लागेको हुन्छ। आजभन्दा 14 वर्ष पहिला मैले बम्बईमा काम गर्दा एकजना साथीले बाइबल लगाएर पढ्नु साथी, अब शान्तिलाई म हुन्छ भनेर एकचोटि म उसमा नि गएकोमा हेर्नुहोस् त चर्चमा।
होइन म
अनि त्यस्तै हाई आउने, जानै मन नलाउने, त्यसपछि लाएर फेरि यो बाइबल किन पढ्ने, आफ्नो धर्म हुँदा हुँदै किन धर्म परिवर्तन गर्ने भन्ने के यो कन्सेप्टमा ल्यायो हेर्नु न, यहाँ आफ्नै धर्मले पुग्यो।
त्यो तपाईँले गरेको होइन के, त्यो हाई आउने गर्नु नलाउने भनेको चाहिँ, गर्नु नलाउनु भनेको चाहिँ त्यो त्यही त तपाईँभित्र भएको त्यो स्पिड क्या, स्पिड एकदम डेन्जर हुन्छ नि त। अब यतिखेर कहाँ आयो थाहा छ तपाईँलाई? त्यो ठाउँमा लगो नाङ्गो बनायो, त्यो स्पिड त्यस्तो हुन्छ। अब हेर्नुहोस् है, त्यो खानदानीमा हुन्छ। अनि तपाईँलाई त्यहाँ बुढी, यहाँ सुन्नु न,
अनि परिवार, मेरो परिवारले फेरि मैले अलिअलि यसो उसो पढ्छु कसरी भन्दाखेरि चाहिँ लौ यसले त धर्म परिवर्तन गर्न लाग्यो, अब यसले छोकुनी खान हुन्न भन्न थाले। घरको आमाले नि कराउनु भयो, भाइ भनेर सबै, श्रीमती पनि ए यसले कहाँ बुढाले यस्तो धर्म परिवर्तन लाने यस्तो उस्तो भन्न थाल्यो। होइन त्यहाँबाट मलाई ए परिवारभन्दा ठुलो केही छैन भन्दाखेरि आखिरीमा अहिले नाङ्गे झार भइयो।
नाङ्गेदार। अब अहिले तपाईँलाई त्यो प्रभु यीशुलाई विश्वास गरेर भनेको मान्थ्यो भने अहिले तपाईँ अर्कै लेभलको मान्छे हुन्छ। अब यी मेरै हेर्नु न, मेरै कुरो तपाईँलाई गर्छु। म पनि त्यही होटेलको चाइनिज कुक हो के, म पनि चाइनिज फास्टफुडको नम्बर 1 खाना बनाइदिन्छु मैले। बम्बई पुनाको होइन, बम्बईको होइन, पुनाको, महाराष्ट्रमा म कति भने पुनामा म तपाईँको 26, 27, 28 वर्ष मैले कराई हिर्काएँ क्या।
ए
म जति फास्ट अर्डर हान्ने मान्छे लगभग चाइनिज फास्टफुडमा अहिले त जन्मेका होला नि, त्यतिखेर सक्दैन थियो, त्यति मजाले फास्ट हानिदिन्थेँ मैले। झ्याम झ्यामी लगाएर रक्सीको तालमा अलिकति खायो भने त मैले त अर्डर त चामल त माथि माथि घुमाइदिन्थेँ नुडल त।
म
अब त्यसरी गरिए। तर मैले पनि प्रभुलाई नपाएको भए त म त मर्थेँ। अनि बुढीले गर्दाखेरि सर्लक्क प्रभु पाउने। यो बुढीको प्रेम पनि गाढो हुने रहेछ। काँडा त्यो के भन्छ, काँडा उम्रे के भन्छ त्यो मैदलको काँडा बिजेर खिल्ला आए जस्तै हुँदो रहेछ। अब बुढीलाई बिमारी भयो भने माया लाग्ने, दुःख पायो भने माया लाग्ने। बुढीलाई गर्दाखेरि म पनि गएर चर्चमा जानु पर्यो। कहाँ न कसले मलाई के को चर्च, मैले फेरि बुढीलाई उद्धार पाउँछ, यस्तो आशिष पाउँछ, शान्ति पाउँछ भनेर म चर्चमा गएको होइन, बुढी निको पार्नलाई गएको।
ए
अनि मेरो त्यस्तो छ। अनि बुढी निको पार्नु गएको, अझ धामीले मलाई त्यो पश्चिमको धामीले के भन्थ्यो, पगरी बाँधेर धामी बसेको महाराष्ट्रमा अनि पुनामा उता।
उम्।
अनि मैले झ्याप्पै पैसा दिएँ, के भन्छ, ए तपाईँको बुढी चट्टै भन्छ। अर्कोचोटि धामी राखेको के भन्छ, ल ल ल ल ल देवीको दोष लागेको रहेछ, लु लानु भन्यो। नेपालमा लगेको, नेपालमा छिन्ताङ्गी देवीलाई पूजा गर्नु लगेको, के को पूजा, बाटैमा क्रिस्चियन भइहाल्यो धरानमा। अनि बुढीलाई निको हुन्छ त भनेको क्रिस्चियनहरूले भन्छन्, अब क्रिस्चियनहरूलाई पनि मौका परेको हुन्छ भने के अरे, आफूलाई पनि हुनु परेको थियो। अब वाक्क भएको थिएँ, अब कहाँ जाने त, ल वाक्क भएको। धामी झाँक्री त पक्रेर हिँड्ने मान्छे, मलाई साँच्चै भनौँ भने धामी झाँक्री त अब मेरो खानदानी सबै छन्, तर सबैभन्दा बोर लाग्छ मलाई। तर अर्थ नपर्दा गोविन्द गाई 2 महिना 3 महिना खालि बिमारी। अनि यो बुढी नमर्छे अर्को बिहे गर्ने, नबाँचेर शान्ति दिन्छे, गाह्रो बनाइसक्यो। अनि त्यहाँदेखि सर्लक्क गएर प्रभु हेर्नुहोस् है, बाँच्छ ए राम्रो हुन्छ भनेको, ए एकदम चट भनिदियो विश्वासीहरूले।
तब
अब विश्वासीलाई फेरि मान्छे बिग्रेर आएको साह्रै खुसी हुन्छ।
दुखाइयो।
अनि ओके भनेर त्यतिखेर बाइबल पक्रेँ, भोलिपल्ट बत्ती ग्रहण गरेँ। यहाँ सुन्नुहोस् अब, अनि पर्सिपल्ट बत्तिसमाले निकोर्सीपल्ट हिँडिहालेँ। म त छिटो छिटो गरेको।
यस्तो नाकबाटै दुध खुवाउनु पऱ्यो होला हेर्नु नि।
ए खोइ ए ए बिचरा,
ल हेर्नु यस्तो
हेर्नु त कति लामो रहेछ त नि।
सेम सलाइन पानी झुन्डाउनु पर्छ कि।
ओ हो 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 हो।
हेर त, धन्यवाद येशू।
हे प्रभु।
हेर त बच्चालाई नानीलाई अनि त्यसरी प्रार्थना गर्नुपर्छ है।
हालेलुया येशू।
ल, ओहो हो हो हो,
बसेको त्यही।
हे प्रभु।
बिचरा।
यस्तो पाइपले खुवाउनुपर्छ, सेम सलाइन पानी हो क्या।
सोल्ने पानी हो, त्यही त, कति अप्ठ्यारो हेर त। अनि त्यो घाउ चाहिँ अलिक ओभानो भएछ है, धेरै ओभानो भएछ।
अनि यो त यीशु मसीको प्रभुले चाहिँ ईश्वर परमात्मा पिताले चाहिँ राम्रो गर्नुभएको छ, धेरै राम्रो भएको छ। तर हिजो फेरि के भयो भन्नुहुन्छ भने हिजो मलाई 2 मिनट पनि त्यहाँ हस्पिटलमा प्रार्थना गर्ने मौका पाएँ, त्यही डक्टर नर्स बाहिर गएको बेला।
हुन्छ। अँ।
यस्तै मनमा छातीमा हात राखेर सम्झेँ। अनि दुध पनि खुवाएपछि चाहिँ पहिला त रातो कुन चैलो जस्तो भएको थियो। अनि प्रार्थना गरेँ, हजुरलाई पनि तत्काल फोटो खिचेर पठाइदिएको थिएँ।
अँ, मैले हेरेँ नि।
हजुरले नि ल उतिखेर प्रार्थना गरिदिनु हो त्यहाँबाट त्यसो खुवाइयो पहिला।
अँ।
ओखलाई न।